म हो। आज यदि मैले त झन् पार्टी महामन्त्रीको रूपमा मैले उहाँलाई यो कुरा मैले स्वीकार दिनलाई मन हुँदाहुँदै पनि मैले स्वीकार गर्न किन नखोजिरहेको भन्दाखेरि मैले कतिपय सन्देश पनि पठाएको। पार्टी महामन्त्रीलाई सबै दोष थुपार्दाखेरि त्यसको अर्थ मैले जो जति शक्तिमा छ त्यो त्यति जिम्मेवार छ भनेर भनेको पनि छु। तर त्यो भन्दै गर्दाखेरि पार्टी महामन्त्री त्यो भन्दै गर्दाखेरि त्यसको नैतिक उत्तर के हुन्छ? गोर्खा मिडिया नेटवर्कमा महामन्त्रीको पोजिसनमा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ सभापति अर्थात् अध्यक्ष जीवी राई गल्ती, र आज पार्टी महामन्त्री त सबै थाहा हुन्छ, कसैले भन्छ सबै निर्णय यसको गरेको हो भनेर पार्टी सभापतिको गल्ती, एक्ज्याक्ट महामन्त्रीको गल्ती भनेपछि उहाँ जुन पदमा हुनुहुन्छ त्यो पदले कहिले पनि गल्ती गर्दैन भन्ने कुरा देखिन्छ।
भनेपछि सहकारीको सहकारी क्षेत्रमा दोष
अब तपाईँले मैले यसमा हटाउने भन्ने कुरा मैले यसमा धेरै कुराहरू छैन, अनुशासनात्मक कारवाहीका प्रक्रियाका कुराहरू अगाडि बढाइन्छ भनेको छ।
महामन्त्रीबाट हटाउँछ भनेको कुरा।
महामन्त्रीलाई स्पष्टीकरण लगायत धेरै कुराहरूको प्रोसेस छ, त्यो प्रोसेस
ओ बुम अलि तल राखौँ न यार
त्यो एना तल झारौँ।
गरेर हटाउनु पर्ने हुन्छ।
दादा मिलेलो हो।
उहाँहरूले सभापति उपसभापतिहरूले भनिसक्नुभयो आजदेखि हामी महामन्त्री मान्दैनौँ भनेर भनिसक्नु भएको छ। यसको प्रक्रियाका कुराहरू छ, उपसभापतिले भनिसक्नु भएको छ, दुईजना दुई उपसभापतिले।
सभापतिले भन्नुभयो,
त्यस कारणले गर्दाखेरि
सभापतिले चाहिँ के भन्नुभयो?
सभापतिले
त्यसो बैठक पनि बहिष्कार गर्नुभयो तपाईँले।
सभापतिको पनि कुराहरू छ। बैठकमा त्यसपछि उहाँहरूले हेरेस मलाई के हो भन्दाखेरि बोल कि बोल, एउटा राजनीतिक रूपमा एउटा राजनीतिक
बुम तल राख्नु।
बुमको चाहिँ तल माथि गरेको।
प्राणीको रूपमा तपाईँले बुझ्नुपर्छ, लाइभ नगरेको खण्डमा मैले कालो पट्टी लगाएर विरोध गर्छु भनेर भनेको अवस्थामा बोल कि बोल भन्न पाइँदैन।
तल गर्नु न।
यो तपाईँले राजनीतिक व्यक्तिको राजनीतिक तरिकाले बुझिदिनुपर्छ। र एउटा व्यक्ति जसले विरोध गर्यो त्यसलाई कारवाहीको प्रक्रिया अगाडि बढाइन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी अब प्रतिपक्षी बन्दैछ, कुन नैतिकताको आधारमा सरकारको विरोध गर्छ, कुन नैतिकताको आधारमा प्रतिपक्षमा बस्छ, मलाई त्यसको चिन्ता छ, मलाई मेरो पार्टीको चिन्ता छ।
तपाईँले राजीनामा दिनुपर्छ भनेको छ, राजीनामा दिनुहुन्छ?
तर यसमा होइन, यो मैले सबै एकदम
राजीनामा दिनुहुन्छ कि हुन्न? राजीनामा दिनुहुन्छ कि हुन्न?
ठिक छ है त, होइन अब यो पछि कुरा गरौँ है त, पछि कुरा गरौँ है त।
के तपाईँ राजीनामा दिने कि
अनुशासनहीन काम गर्नु भएको
के हुन्छ तपाईँको कदम के हुन्छ? अब कदम के हुन्छ तपाईँको?
महामन्त्री हेरासमेन्टको कुरा गर्नुभयो नि,
हेरेसमेन्टको कुरा निकालिसक्नु भयो भन्नुहोस् न।
तपाईँको अबको चरण के हुन्छ? अबको
ठिक छ, होइन ठिक छ, ठिक छ, ए ठिक छ, ठिक छ, ठिक छ,
हेरेसमेन्टको कुरा त क्लियर गर्नु पर्यो नि त।
हेरासमेन्टको कुरा गर्नुभयो, कस्तो खालको हेरासमेन्ट गर्यो तपाईँलाई?
होइन तपाईँहरूलाई पछि धेरै कुराहरू बताउँला,
पार्टी चाहिँ छान्ने नै
होइन,
होइन तपाईँहरूलाई धेरै
महामन्त्रीजी तपाईँ?
तपाईँले राजीनामा दिने हो कि के हो त सर?
कुराहरू बताउँला, धेरै धेरै कुराहरू बताउँला, यसमा आजै धेरै कुराहरू बताइराख्नु पर्दैन
अलिअलि आज पनि भनिदिनु न।
आजै भनिदिनुहोस् न, तपाईँले के अब पार्टी परित्याग
होइन। आज
पार्टी
गर्ने हो?
आज आज आज
छान्ने कि के हो महामन्त्रीज्यू? अब
पार्टी त अनि किन छान्ने होइन,
अझै माया छ पार्टीको?
न अलिअलि केही कुरा भनिदिनु न, अलिअलि के हो
अलिकति थोरै कुरा राखिदिनुहोस् न, के गर्ने त अब? थोरै
हेरेसमेन्टको कुरा चाहिँ कम्प्लिट गरिदिन।
म बाँकी रहेको कुराहरू म तपाईँहरूलाई पछि भनिदिन्छु।
अलिअलि अलिअलि भनिदिनु न, अहिले अलिअलि अलिअलि भनिदिनु न अहिले।
हजुर होइन, अब पछि कुरा गरौँ, भोक पनि लागेको छ, खाना पनि खानुपर्छ ल।
पार्टीमा भनेपछि अहिले बेथिति मौलायो।